त प्याट्टै फुटे अटोले हान्थ्यो। तिमीलाई मेरो माया छ कि स्कुटीको माया कतिको रहेछ भनेर विचार गरेको। हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई डिबी ब्लग्समा। म चाहिँ देवी अली, चिन्नु नै भएको होला। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि आज चाहिँ मैले न्यू डे न्यू भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेकी छु। के बारे सम्बन्धी छ भन्ने कुरा त हजुरहरूले मेरो टाइटल र थम्बनेल हेरेरै थाहा पाइसक्नु भएको होला। आज चाहिँ मैले फर्स्टचोटि हो कि मैले आजसम्म यसरी प्र्याङ्क गरेको थिएन। आज चाहिँ प्र्याङ्क गर्न गइरहेको छु। के कस्तो हुन्छ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गर्नुहोला। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। अनि फर्स्टचोटि हो, कस्तो कस्तो भइरहेको छ कि दुई तिनचोटि फोन आइसकेको छ मोबाइलमा। मैले चाहिँ अनि इग्नोर गरिदिएको छु, वास्तै गरिदिएको छैन। मैले चाहिँ के भनौँ के भनौँ भन्ने भइरहेको छ। मोबाइल चाहिँ कहाँ राख्ने हो भन्ने भयो कि यता राख्ने हो कि यता राख्ने हो कि। अनि मैले चाहिँ के भन्दैछु भनेपछि मेरो स्कुटी जाने बेला बाटोमा एक्सिडेन्ट भयो। अनि मैले ग्यारेजमा छोडेर आएको छु। ग्यारेजमा दिदी भेनाजुलाई राखेको छु। मलाई चाहिँ यस्तो बोर लागेर टेन्सन भएर म थकाइ मारेर आएको। उतातिरको ताला लगाएर दिदी भेनाजुको घरमा अर्को रुममा आएर बसेको हो भनेर यसरी भन्छु। के हुन्छ, म चाहिँ यस्तो हाँस्छु कि कस्तो कस्तो के भयो के भयो, कहिले नठगेको भएर त होला, अर्कै अर्कै लागिरहेको छ। के कस्तो हुन्छ। के फोन आएको आइछ यहाँ। मलाई चाहिँ के भनौँ के भनौँ के भनौँ भएको छ क्या साथीहरू, के भन्ने होला त। My God, यस्तै मैले कहिले पनि प्र्याङ्क गरेको छैन, यो चाहिँ फर्स्टचोटि हो। त्यही भएर मैले के भनौँ के भनौँ, त्यहाँ हाँस्न मन लाग्छ कि के गर्ने होला के गर्ने होला जस्तो भन्छ। यो मोबाइल चाहिँ कहाँ राख्ने होला। फोन हेर्नु साथीहरू आइसकेको छ। अब चाहिँ मैले के भन्ने के भन्ने, म चाहिँ आफै फोन गर्छु। मैले तिनचोटि आएको फोन उठाएको थिएन, अब चाहिँ आफै गर्छु। अनि के कस्तो हुन्छ, म सक्छु कि नै भन्नु है। फोन गरेँ साथी मैले।
के हो भन्नु?
त्यसै नेट पनि के झ्याउ लाग्दो नेट हो क्या कुक। कति बिजी हो, पाँचचोटि बाबै, एकचोटि हो र फोन हानेको। हेलो, तिम्रो नेटले कामै गर्दैन, टुइँ टुइँ यस्तै बोल्यो हुन्न र। मान्छेले यहाँ कति तनाव बाँच्यो थाहा छैन, किन हो र नउठाउनु। मान्छेलाई कति तनाव बाँच्यो थाहा छैन, किन र नउठाउनु।
के गर्नु लाग्यो?
केही नै।
किन नउठेको?
त्यसै त्यसै।
के गर्नु लाग्थ्यो भोलि?
केही नै के। खाना खायौ?
किन उठेन त?
खाना खायौ कि नै? के हो झ्याउ लाग्दो नेट पनि। के भयो?
किन नउठाएको र अनि?
त्यसै के बिजी थिएँ त्यही भएर।
के?
केही नै। एउटा कुरा भन्छु, गाली नगर है।
के?
गाली गर्छौ कि नै? गर्दैनौ?
स्कुटी त प्याट्टै फुट्यो
कहाँ?
पर। अनि सर्भिसिङ गरेर आएको थिएँ, अनि सर्भिसिङ पनि केही पनि गरिदिएन, अनि बिल काटिदियो। 1800 किलोमिटर पुग्यो भने आउनु, अनि त्यो त्यही बेलासम्म त्यो यो डेटमा आउनु, योभन्दा अगाडि पुग्यो भने नि आउनु होला, नत्र पुगेन भने नि अर्को महिना आउनु होला भनेर डेट लेख्दै थियो। अनि मैले चेक गरिदिनु एकछिन भने, चेक गरिदियो, चलाएर चेक गऱ्यो, अरू धोइदिने सफा गर्ने केही पनि गरिदिएन। अनि एकछिन चलाइदियो, केही भएन, अलिअलि क्यार क्यार कराउँदो रहेछ भनेर कि तेल लगाइ पनि भइहाल्छ भनेर तेल लगाइदियो। म आइगएको थिएँ उतिखेरै, अलि माथि आएको, अनि अटोले हान्थ्यो।
अनि बनाउन लगाएपछि फेरि
अनि बनाउनु लगाएँ त्यहीँ ग्यारेजमै छ, अनि 2-3 दिन लाग्छ भन्यो, अनि मैले त्यही छोडेर आएँ।
अटोवाला कहाँ छ?
अटोवाला दिदी भेनाजु गएन उतै छन्, मलाई कस्तो टेन्सन भयो। अनि म घर आएका एकछिन टाउको दुख्यो पल्टिन्छु भनेर।
पुरै
अनि दिदी भेनाजु फोन गरेँ, अनि तिनीहरू गएर त्यहीँ कुरेछन्। यस्तो टाउको दुखेर हैरान भएको थियो। अनि म एकछिन सुत्छु भनेर आएका। अनि तिमीले फोन गर्यौ अनि उठाम कि नउठा, तिमीले फोन गर्यौ अनि उठाम कि नउठाम डर लागि लागि धौधौ फोन गरेँ।
ट्राफिक पनि आएको,
यहाँ
ट्राफिक आएको छैन है?
ट्राफिक आएनन्, आएनन्, त्यसको लाइसेन्स रहेनछ। अनि त्यसले आफै अनि बनाइदिन्छु भन्यो, अनि ट्राफिक आएको थिएनन् उतिखेर। अनि त्यही ग्यारेजदेखि माथि र त्यो बाटोमा मेन रोडमा निस्किनु लागेको थिएँ त्यहाँनिर।
बोल्दा बोल्दै साथीहरू, अनि मेरो मोबाइलमा बोल्दा बोल्दै चट्टै नबनेर फोन राखेर डाइरेक्ट दिदीलाई फोन भयो। अनि दिदीको मोबाइल मैसँग थियो, अनि मैले उठाएन, नउठाएपछि फेरि मेरोमा फोन आयो।
फोन आयो फेरि फोन, दिदीको मोबाइलमा फोन आयो। अनि मेरोमा
कहाँ?
लग्यो उसले त उतै, लग्यो उसले त उतै।
फोन उठाउनु त
खै त अब केमा नम्बरमा फोन हानेको,
के भयो भने दिमाग खराब भएर
नम्बरमा फोन हानेको थियो,
वाट्सएपमा अनलाइन देखाएको थियो, मेसेज गरेर अनलाइन देखाएको थियो, फोन हान्यो।
त्यहीँ थिएँ के अरे म अटोमा।
भनेपछि
केही भएको छैन कि मलाई अलिअलि दराले ल्याएको खुट्टा, अरू केही भएको छैन। मलाई चोट छैन स्कुटी सक्ने भयो, मलाई केही पनि भएन।
यहाँ छाना गएको
मोबाइलले अಯ್या बाबै केही भएको छैन त्यत्तिकै भनेको। तिमीलाई मेरो माया छ कि स्कुटीको माया कतिको रहेछ भनेर विचार गरेको, बुझ्यौ? एकछिन त दिमाग तात्दै हुँदो है, होइन कि मलाई यस्तो निन्द्रा लाग्थ्यो अघि फोन गर्ने बेला, यस्तो निन्द्रा लाग्थ्यो। कृतिका भेनाजु सब सुतिसकेको थियो, दिदी पनि सुत्न लागेको थियो, यस्तो मिठो निन्द्रा लाग्थ्यो। सुत्छु अब भनेको ढुइँ ढुइँ फोन आउँछ, डिस्टर्ब गर्दाउँछु भनेर। तिमीलाई विश्वास लागेको थियो? विश्वास लागेको थियो कि नै?
लागेको थियो।
लागेको थियो।
अब स्कुटीलाई यस्तो हो भन्छ भन्छ मान्छे घर तेर्सिया स्कुटीलाई यस्तो भनेपछि यत्रो मान्छे कुरा गर्नु त।
नसकिने भयो। अनि साँच्चै स्कुटीलाई केही भयो भने त म त्यत्तिकै बस्दा मलाई अलिअलि दरालिँदो, मैले पल्टाएको हो र त्यहाँ मलाई अलिअलि दरालिने अर्काले ल्याएर ठोसिदिएपछि स्कुटी काम नलाग्ने बाखा भनेपछि मान्छे बच्छ। म यताउता आँखा हेरेर हिँड्छु नि। अनि स्कुटीलाई केही भयो भने भए मान्छेलाई नि हुन्थ्यो, मान्छे यहाँ मजाले घरमा सुत्न पाइन्थेन, अनि स्कुटी त्यहीँ छोडेर आउने कुरो हुन्थेन। अनि आराम गर्न घर आउँछन् कि हस्पिटल जान्छन् चोट लागेको मान्छे। कस्तो विश्वास होला।
मैले त अलिअलि धसारी होला, त्यो स्कुटी धसारी होला भनेको थिएँ।
हा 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 हा। सातो गएर एकछिन त खाप्छ त होइन, चुकिलो पिरो निलो हरियो फर्किएको थियो। हाँसो लागेर मलाई फेरि के गरी भन्ने हो भनेर हाँसो लागेर हैरान भइसकेको थियो। यस्तो गर्दै हाँस्दै यता हेर्दै हत्ते भइगयो एकछिन मेरो। हो त
भिडियो गएर आएँ,
गएर कहाँ त आएपछि लिएर हल्लाउने दायाँ हिँड्दै आउने ठोक्यो आएर।
लेखेर लेखेर हल्लाएर ल्याएर दायाँ बायाँ नहेरेर ठोकिदियो भन्ने माने थियो अरे। हेर्छु नि मैले त यताउता त किन नहेर्ने हो र। अनि त्यहाँ एकैछिन पनि टाइम लागेन। अनि दिदी भेनाजुहरू सामान किन्न गएको थिएँ, अनि त्यहाँ एकछिन भेटेर बजारतिर राउन्ड लगाएर आएर अब सुत्छु भनेको थिएँ। अनि फोन आयो त, अनि डिस्टर्ब गर्ने मलाई सुत्यो बेला। मैले चाहिँ एक्सिडेन्ट भयो भनेर भिडियो बनाएको थिएँ साथीहरू। अनि मलाई चाहिँ अब जस्तै अलिअलि चोट लागेछ, दरारले छ भने नि त पहिलाभरि चोट लागेको छैन, मलाई केही पनि भएको छैन भने, किनकि भछ भनिसकेपछि त खोइ कति भएको छ हेरौँ भनेपछि मलाई समस्या हुन्छ के देखाउने भनेर मैले चाहिँ मलाई केही पनि भएको छैन, गाडीलाई मात्रै भएको छ भने। तर खै मुखबाट झ्याप्पा आइहाल्यो, मलाई अलिअलि दरारले छ भनिहालेँ। अनि त्यो भन्दाखेरि देखा भनेपछि मैले कहाँबाट देखाउनु, मलाई चाहिँ हाँसो लाग्यो, मैले होइन भने। अनि मेरो बुढोको चाहिँ सातो गएको थियो, सातो। यही हो साथीहरू आजको प्र्याङ्क भिडियो। हजुरहरूलाई कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनु होला। आजको भिडियो यति नै। Thanks for watching, bye bye.